संसद भवन अगाडि उभिएर बालुवाटार र सिंहदरबारभित्र बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो, मुर्दाबाद मुर्दाबाद,
सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद, नेपाली युवा जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद,
र हामी यो भन्न चाहन्छौँ, जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्कालोमा जाक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ, हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ, अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टरको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन्। र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ। साथीहरू, के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ। विद्युत।
विद्युत प्राधिकरणभित्र हितेन्द्र देव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको।
कहाँ कहाँ मलाई आज कुलमान घिसिङज्यूलाई हिजो राति बर्खास्त गरियो, जहाँसम्म लाग्छ अब मेरो लागि त यो ठिक भएको जस्तो छ। कुलमान घिसिङज्यूलाई हामीले जहिले पनि विद्युत प्राधिकरणको हाकिम र त्योभन्दा अलि ठुलो हाकिमको लागि जागिर खोज्दै आउने होइन। अब यो साँच्चीकै हिजो विद्युत प्राधिकरणमा चुहाव र भ्रष्टाचार हुँदाखेरि कुलमान घिसिङ त्यहाँ पुग्दाखेरि 18 घण्टाको लोड सेडिङ यो टुकीपतिमा राखेको यो लुटेरा सरकारले आज 18 घण्टाको लोड सेडिङ मुक्त पार्ने कुलमान घिसिङ उज्यालोको नायक, जसले पचासौं अरब यो देशबाट विद्युत बेच्न पनि सफल भएको नायक, यिनीहरूको आँखाको कसिङ्गर गर्न सकिएको हो। त्यसले गर्दाखेरि अब कुलमान घिसिङ यो चाहिँ विद्युत प्राधिकरणमा थप हामीले 3 महिनाको लागि उहाँलाई कार्यकाल देऊ भनेर म चाहिँ रोडमा आएको होइन, तपाईँहरू के को लागि आएको त्यो मलाई थाहा भएन। कुलमान घिसिङले यो पुरै नेपालको लिड गर्नुपर्छ, अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। र लिडरसिपको हामीलाई अभिभावकको एकदमै कमी महसुस भएको अवस्थामा यहाँ धेरै सत्ताहरूले चाहिँ अब मौकामा चौका हान्ने अवस्थामा छ र साँच्चीकै हामी कुन वादीमा कसरी जाने किन जाने भनेर एकदमै अन्यलमा परेको छौँ। हामी वास्तवमा गणतन्त्रवादीहरूले फेरि केही जुलुस राख्दै गर्दाखेरि, राजावादीका साथीहरूले फेरि केही किताबमा जुलुस राख्दै गर्दा हामी स्वतन्त्र यो देशलाई बनाऊ भन्ने युवाहरू चाहिँ चुपो लाएर बस्नुपर्ने अवस्था छ। हामीले यहाँ त्यस्तो खालको देश बनाउने अभिभावक पाएकै छैन र ठ्याक्कै वास्तवमा काम गरेरै आएको र देखाएकै एउटा चाहिँ लिडरसिप यो देशले मागेको जस्तो व्यक्ति चाहिँ कुलमान घिसिङ हो भनेर हामीले प्रुफ गरेकै छौँ। र उहाँ जस्तो मान्छे यो देशको लिडरसिप पायो भने साँच्चीकै यहाँका भ्रष्टाचारी यो देशमा लिकेज भएको उहाँले सरर टाल्नुहुन्छ र यो देशलाई चाहिँ साँच्चीकै विकासमय जुन देशहरू छ त्यो देशलाई ड्यासिङ गर्न सकाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ अब कुलमान घिसिङले हामी जस्तो जनतालाई चाहिँ साथ दिनको लागि एउटा लिडरसिप निभाउनको लागि उहाँले एउटा भिजन चाहिँ तयार गर्नु पर्यो। र कुलमान घिसिङ मात्रै होइन, यहाँ बालेन शाह पनि छ, हर्क सम्पाङ पनि छ, गोपाल हमाल पनि छ र त्यस्तै अर्को देश बनाउने भनेर आएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू यो देशै सर्लकै खाएको जस्तो 46 सालदेखि यो देशलाई 46 सालबाट यो देशमा चाहिँ नीति गरेर यो देशलाई लुटेर आएको सरकारले चाहिँ केही पनि नगर्ने, यिनीहरू चाहिँ लुटेरै मात्रै बस्ने अनि एउटा भर्खर जन्मेको पात्रोलाई चाहिँ पाँच पाँचवटा मुद्दा लगाएर अहिले चाहिँ कानुनी कठघरामा भित्र राखिएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के हो भने अब हामी जनताहरूले चाहिँ यो पात्र सबैजनालाई एकमुष्ट रूपमा लिएर र उहाँले चाहिँ हामी जनताहरू सडकबाट यहाँ चारवटा मुद्दा चाहिँ जसरी भए पनि हामीले अब उठाउनु पर्यो। यो आन्दोलन यहाँ अहिले नै सकाउने भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा आगोको झिल्को हो, यो आजबाट सल्केको छ। यो र डेस्टिनेसनमा नपुगिकन हामीले यो आन्दोलनलाई सकाउने चाहिँ हुँदै होइन र सबैभन्दा पहिला चाहिँ यहाँ मुद्दाहरू चाहिँ उठाउनु गर्नुपर्छ। र आज खासै चाहिँ यहाँ कुलमान घिसिङलाई फेरि 3 महिना त्यहाँ थप्देऊ न भन्ने खालको यो फितलो नारा लिएर हामी चाहिँ नआउँ। अब चाहिँ यहाँ चाहिँ वास्तवमा यो देशै बनाउने गरी उहाँहरूको एउटा कित्ता चाहिँ बनाउनु पर्छ, त्यो लिडरसिप लिनुपर्छ। त्यसै गरी हिजो बेलुका रातिको समयमा मात्रै यहाँ राम्रो राम्रो मान्छेलाई चिल निद्रामा फालिदिन्छ। त्यसै गरी बालेनले पनि एउटा स्ट्याटस हालेको छ, जुन स्ट्याटसले चाहिँ आज देशमा एक किसिमको तरङ्ग ल्याइदिएको छ र उहाँले भनेको छ 3 महिनादेखि यिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई तलब खुवाएको छैन र 3 दिनको म अल्टिमेटम दिन्छु, 3 दिनभित्रमा तलब आएन भने यो राज्य चलाउने सत्ताधारीहरूलाई ल्याएर टुकुचा खोलामा गाडिदिन्छु भनेको छ। यो चाहिँ उहाँको एउटा स्टेटमेन्ट हो र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ, बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। सो त्यसले गर्दा उहाँले मात्रै होइन, तिनीहरूलाई गाड्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अब हामी सजग गरेर फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तातिएको छ, अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइजमा ल्याउने काम गर्नुपर्छ र यो लुटेराहरूलाई ल्याएर टुँडिखेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जस जसले पैसा राखेको छ सब सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण रवि लामिछानेले जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले किता चाहिँ यहीँबाट समातेर 4-5वटा मुद्दा चाहिँ यही रोडैबाट लगेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसम्मको हामीले मुद्दा चाहिँ यहीँबाट उठाउनुपर्छ।
घोषक मित्रज्यू, पहिला केही नारा लगाउँ है। हामी यहाँ विशेष गरी यहाँ बोल्न भाषण गर्दा भन्दा पनि हामी यो सरकारलाई चुनौती दिन आएको हो। हामी आफ्ना कुरा राखेर चुनौती दिन सकिँदैन भने हामी बोल्नुको अर्थ रहँदैन। हामी सधैँभरि यो सरकारलाई यो बालुवाटारबाट हुन्छ कि विभिन्न।
ठाउँहरूबाट आन्दोलन गरिरहेका हुन्छौँ। तर हाम्रो सरकार होइन, भ्रष्ट सरकारले हाम्रो कुरा अहिलेसम्म सुनेको थियो र सुनेको छ र आजको दिनमा अबको दिनमा पनि सुन्नेछ। यसर्थ हामी यो सरकारलाई यहाँबाट च्यालेन्ज दिन आइरहेका छौँ। सधैँभरि माइतीघरको आवाजले मात्र, सधैँभरि यो बानेश्वरको आवाजले मात्र सायद सरकारको कानको त्यो जाली फुटेन होला। अब सरकारको कानको जाली फुटिने गरी बोल्नु छ, बोलाउनु छ। यसैले त हामीले पनि नारा भनिरहेको छु, दीपक खड्का मुर्दाबाद होइन, गालामा पड्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई लखट्छौ भोलि हो। आर्जु राणा अरू केही होइन, भोलि तिमी लखट्नुको निमित्त तयार हुनुपर्छ, कटाउनुको निमित्त, कट्नुको निमित्त डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि नारा लगाइरहेका थियौँ। मैले सम्झन चाहन्छु हाम्रो कुलमान घिसिङज्यूलाई, जसले हामी उध्यारो अँध्यारो युगबाट जब हामी उठ्थ्यौँ तब लाइन जान्थ्यौँ, जब हामी सुत्थ्यौँ तब लाइन आउँथ्यो, हामी लाइनमा चार्ज गर्नको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट, त्यस्तो आतताई अवस्थाबाट आज हामी जतिखेर पनि जहाँ पनि बिजुलीको सर्वसुलभ उपलब्धता छ। यो कसको कारणले गर्दा भयो? एउटा व्यक्तिले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा अमूल्य अदम्य अति इतिहास रचेको व्यक्ति आज सरकारको आँखामा किन तगारो बन्यो? किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, यो सरकारलाई कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ। कुलमान घिसिङ अपवाद परे यो सरकारलाई, दीपक खड्कालाई, केपी ओलीलाई न कमिसन दिन सके, न भ्रष्टाचारको लागि प्रश्रय गर्न सके, न व्यापारीबाट उठेको पैसाको केही प्रतिशत ओलीलाई र खड्कालाई छुट्याउन सके। यसर्थ आज कुलमान घिसिङ जस्ता पात्र यो सरकारको विरोधी पात्र बने र हिजो रात रात निकालिए। म अनुरोध गरिरहेको छु म नेपाली जनता सबैलाई, आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्। अनि के यो देशमा राम्रा मान्छे जतासुकैबाट हट्ने बस्नेको भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र? देश त रहला, तर नेपाल भन्ने शब्द हट्न सक्छ। यसर्थ मैले यहीँबाट बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यू स्ट्याटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि अब चुपचाप लागेर नबस्नुहोस्। कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढ्न बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्नु सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्ने छौँ, गाड्ने छौँ, साँच्चीकै गाड्ने छौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यस्तै आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका र बेलायत विभिन्न देशका विभिन्न राष्ट्रपति भागेका छन्। र हामी पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुत्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी ती श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानेश्वरमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत भौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छैनन्। हस्, धन्यवाद।
जसमा सम्पूर्ण पुँजी र प्रविधि र पुँजी नै नेपाली प्रयोग गरेर चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना सफलतापूर्वक सम्पन्न गरेर विदेशी कम्पनी, विदेशी ठेकदारलाई पनि होइन एउटा थ्रेट दिन सफल भइसकेका, हो खबरदारी गर्न सफल भइसकेका व्यक्तित्वलाई जुन किसिमले पूर्वाग्रही ढङ्गले पटक पटक स्पष्टीकरण सोध्ने काम गरेर हटाइयो, 6 पटकसम्म स्पष्टीकरण सोधेर हटाइयो र हटाएको पनि किन भन्दाखेरि सबैलाई स्पष्ट छ, के त भन्दाखेरि त्यो ट्रङ्क एन्ड डेडिकेटेड लाइनको बक्यौता नतिर्नेहरूको कमिसनको खेलमा, त्यो पनि कहिले भन्दा जम्मा झन्डै 4 महिना मात्रै कार्यकाल बाँकी हुँदाखेरि, 4 महिना मात्रै कार्यकाल त कम्प्लिट हुन दिनुपर्छ नि। देशमा राम्रो काम गर्दै गरेका, राम्रो काम गर्नेलाई लखेट्ने निकाल्ने यो सिलसिला कहिलेसम्म त? यसको लागि यो स्वतःस्फूर्त रूपमा आज यो कार्यक्रम, यो जुलुस कार्यक्रम भइरहेको छ। र सरकारले राम्रो काम कहिले नगर्ने, जनतामा निराशामाथि निराशा थप्दै जाने र ध्यान दिनुपर्ने, जस्तै उदाहरणको लागि काठमाडौँ महानगरपालिकामा हेर्नुहोस्, प्रमुख प्रशासकीय विहीन छ। 753 पालिकाको अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सङ्घीय सरकारले प्रमुख प्रशासकीय विहीन बनाएर काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि लिएर कर्मचारीको तलब मात्रै होइन, श्रमिकको ज्याला समेत रोकिराखेको अवस्था, त्यता हेर्नु छैन। सहकारीका समस्या हेर्नुहोस्, सहकारी पीडितहरू आफ्नै पैसा, आफैले निक्षेप राखेको पैसा नपाएर, औषधिसम्म किन्न नपाएर मरिराखेको छ, होइन? सहकारी समस्या समाधान गर्नु छैन, देशमा अरू समस्या समाधान गर्नु छैन। राम्रोसँग चलाइराखेको विद्युत प्राधिकरणमा 4 महिना मात्रै कार्यकाल बाँकी हुँदाखेरि जुन किसिमले निकालियो त्यसको विरोधमा हामीले यो कार्यक्रम गरेका छौँ र अदालतमा जान्छु भन्नुभएको छ उहाँ कुलमान घिसिङज्यू। अदालतले न्याय दिन्छ होला, उहाँलाई पुनर्बहाली गर्छ होला भन्ने हामी सबैको आशा छ। र जबसम्म उहाँले न्याय पाउँदैन, जबसम्म उहाँले पुनर्नियुक्ति पाउँदैन, तबसम्म यो आन्दोलन, हाम्रो आन्दोलन निरन्तर रहनेछ, निरन्तर जारी रहनेछ। र हामीले यो आन्दोलनलाई आज त हाम्रो स्वतःस्फूर्तै भयो, सङ्गठित रूप दिएर देशैभरि, काठमाडौँ केन्द्रित मात्रै होइन, बत्ती देशैभरि जहाँ जहाँ बत्ती पुगेको छ त्यहाँ त्यहाँ आन्दोलन हुने गरेर गाउँ गाउँमा आज बत्ती पुगेको छ। हिजो भर्खर उहाँ चेपाङ गाउँमा गएर, होइन, चेपाङ बस्तीमा बत्तीको उद्घाटन गरिराखेको पुरस्कार दिनुपर्ने सरकारले बेलुका हटाइदिएको अवस्था। र त्यसपछि राजनीतिक बदमासी, चतुराई, तुर्ताई, वासो प्रवृत्ति हेर्नुहोस् त, सरकारका प्रवक्ताले हटाइसकेर पनि, निर्णय भइसकेर पनि होइन भनेर झुटो बोल्ने एमालेका सञ्चार मन्त्री। ल उहाँले त झुटो बोल्यो बोल्यो, अर्को नेपाली काङ्ग्रेसका महामन्त्री माननीय भन्नुपर्छ उहाँलाई पनि है, गगन थापाज्यू, उहाँहरूको विमति छ भने जनतालाई यसरी भ्रममा पार्ने होइन। त्यो ऊर्जा मन्त्री दीपक खड्कालाई नेपाली काङ्ग्रेसको हो नि त, बर्खास्त गरेर देखाउन, सरकारबाट फिर्ता ल्याएर देखाउन त, अनि मान्छौँ हामी। जनता झुकाउनलाई बोलेर मात्रै हुँदैन। गगन थापाज्यू, विश्वप्रकाशज्यू, यदि नेपाली काङ्ग्रेसको विमति छ कुलमान घिसिङ हटाउनलाई हो भने केपी ओलीको प्रधानमन्त्री भएको सरकारबाट बाहिर देखाउँछ त, बाहिर देखाउनु पर्यो नि त, होइन? बाहिर नदेखाउने जनता झुकाउने, यसरी जनता झुकाउनेहरूलाई तह लगाउनु पर्छ, पाठ सिकाउनु पर्छ। र हाम्रो आन्दोलन अभियान यी धुर्त फटा भ्रष्ट नेताहरूलाई पाठ सिकाउने खालको आन्दोलन अभियान जारी हुनेछ। तपाईँहरू सबै पत्रकारज्यूहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हस्, शुभ, धन्यवाद।